चितवनमा बस र माइक्रो ठोकिएर दुर्घटना हुँदा मृत्यु भएका 7 जना मध्ये 6 जनाको शनाखत भएको छ। शनिबार बिहान चितवनको राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्ग सडकमा धनगढीबाट काकडभिट्टा जाँदै गरेको प्रदेश 1 01 001 ख 3583 नम्बरको बस र विपरीत दिशातर्फ आइरहेको बागमती प्रदेश 03 001 ज 299 नम्बरको माइक्रो ठोकिएर मृत्यु भएका मध्ये 6 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। दुर्घटनामा गर्भवती सहित 5 जना महिला र 2 पुरुषको मृत्यु भएको थियो। मृत्यु हुनेमा एकै परिवारका 3 जना रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 5 की 53 वर्षीय मैया कुमारी नेउपाने, उनका 35 वर्षीय छोरा सरोज पहाडी र गर्भवती बुहारी 27 वर्षीय रेणुका कणेलको मृत्यु भएको डीएसपी खनालले जानकारी दिनुभयो। अन्य मृतकहरूमा मकवानपुरका 55 वर्षीय सोमप्रसाद रूपाखेती, रौतहटको चन्द्रनिगापुर 6 की 31 वर्षीय सीता कुमारी, माइक्रो चालक मकवानपुरको हेटौँडा उपमहानगरपालिका 10 का राजु थिङ रहेका छन्। एक महिलाको शनाखत हुन बाँकी छ। उनको शव जिल्ला अस्पताल भरतपुरमा छ। दुर्घटनामा परी घाइते भएकाहरूको भरतपुरकै एलाइभ हस्पिटल, नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ।